दिनसम्म पनि यो सरकारले सन्दीप लामिछानेलाई न्याय दिएन, सबै माग सुन्न भने हामी यो बाटोमा बसेर, कलङ्कीको हाइवेमा बसेर हामीले आउने गाडी जाने गाडी बन्द गरेर एउटा नाका, मुख्य नाका बन्द गरिदिन्छौँ। यदि 6 दिनभित्रमा यिनीहरूले केही गरेन भने काठमाडौँ वरिपरिका सबै नाका बन्द गरिदिन्छौँ। यदि 9 दिनमा नि गरेन भने तिनीहरू सबैलाई लखेटेर डाँडा कटाएर ज्यान लिन पनि तयार छौँ। श्रीलङ्का स्टाइलले लखेट्ने कि अफगानिस्तान स्टाइलले लखेट्ने हामी सोचिरहेछौँ। लखेट्न लखेटेरै छोड्छौँ।
प्रचण्ड सरकार, म तपाईँलाई यहाँबाट च्यालेन्ज दिन सक्छु, सक्नुहुन्छ भने दोषीको ठहर गर्नुहोस्, यदि सक्नुहुन्न भने तुरुन्त सन्दीप दाईले विश्वकप खेल्नको लागि अगाडि बढाउनुहोस्।
प्रधानमन्त्री ज्यू, रिगललाई छोड्न सक्छस् तैँले? दिनदाडे जिउ मार्नेहरूलाई होइन, यो गौर हत्याकाण्ड गर्ने, टिकापुर काण्ड गर्नेहरूलाई तैँले छोड्न सक्छस्? देशको राष्ट्रिय गहना आज विश्वकपमा जसले पुर्यायो त्यसलाई विदेशमा जाँदा तैँले छोड्न सक्दैनस्? गृहमन्त्री भनाउँदा, सम्पूर्ण भनाउँदाहरू, तपाईँहरू यो देशको लागि भनेर गएको हो कि होइन? भ्रष्टाचारलाई कारवाही गर्छु भने हो कि होइन? होइन, देश बनाउँछु भने हो कि होइन? खै त गरेको? अनि सन्दीप जस्तालाई न्याय दिन्छु भनेर गएको हो कि होइन? आज दुनियाँ अन्याय पर्दाखेरि सन्दीपको लागि बोल्न सक्दैनौ तिमीहरू, सन्दीपका लागि लड्न सक्दैनौ तिमीहरू, क्याबिनेट मिटिङ बसेर त्यहाँ अगाडि बढाउन सक्दैनौ। प्रचण्ड सरकार, ओली बा, देउवा बा, तिमीहरूको बाको बढी भइसक्यो, चाहिने भन्दा सहने भन्दा बढी भइसक्यो। एउटा लिमिट हुन्छ सहनुको नि। हामीले अब सहनै नसक्ने अवस्थामा पुग्यौँ। हामी यो देशको लागि मर्न तयार छौँ, हामीलाई मार्न रहर होइन, तर बाध्यता नपार्नुहोस्। हामीभित्रको खुन, हामीभित्रको जुनुनलाई जुन तपाईँले बारम्बार बारम्बार युवा बेच्ने, युवती बेच्ने, खेलाडीहरूलाई खेल्न नदिने, गाउँठाउँका साल बेच्न नदिने, गाँजा खेती गर्न नदिने, यो देशमा केही गर्छु भन्दा गर्न नदिने तिमीहरू गद्दारहरू, विदेशीको नुन खाएर, विदेशीको सुन खाएर यो देशको खुन चुस्नेहरू, यो देशका युवाहरूका खुन चुस्नेहरू, विदेशीको रासन खाएर विदेशीको भाषण गर्नेहरू, अब तिमीहरूका दिन गए।
दर्शकबिन नमस्कार। यति बेला हामी कलङ्कीमा छौँ। कलङ्कीमा तपाईँले जुन यो आन्दोलन भएको देख्नु भएको छ, यो आन्दोलन भनेको सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेको मुद्दा छिटो टुङ्गोमा पुर्याइदिए र सन्दीप लामिछानेलाई विश्वकप खेल्ने बाटो खोलिदिए सरकार भन्दै यो आन्दोलन हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पछाडि ब्यानरमा सन्दीप लामिछानेलाई न्याय they, justice for Sandeep Lamichhane जस्ता ब्यानरहरू लिएर सन्दीप लामिछानेका साथ समस्त क्रिकेट फ्यानहरू यति बेला यो आन्दोलन गरिराख्नु भएको छ। यहाँ चाहिँ नारा राख्नु भएको छ, सन्दीप लामिछानेलाई न्याय दे, भ्रष्टाचारी सरकार मुर्दाबाद जस्ता नारा लगाइराख्नु भएको छ।
अहिलेसम्मको इतिहास हेर्ने हो भने यो बुढो सरकार जुन छ मरेको जस्तो एउटा अदालत भनेको सबभन्दा धेरै अन्याय गर्ने अदालत छ। म सबै न्यायाधीशलाई भन्दिनँ, तर सर्वोच्च अदालत, उच्च अदालत जस्तो अदालतका फाइल हेरौँ, त्यहाँ जनताले गरिब दुखीले न्याय कहिल्यै पाउँदैन होइन। पैसाको भरमा, पावरको भरमा, विदेशीको गुलामीको भरमा, चाकरीको भरमा न्याय पाउने सिस्टम छ। र देश अगाडि बढ्दाखेरि यो देशलाई कानुन बनाउनेले पनि यो देशलाई राम्रो बनाएका छैनन् र कानुन पालना गर्नुपर्ने अदालतहरूले विदेशीको पैसा खाएर, विदेशीको नुन खाएर, विदेशीको खुन खाएर सन्दीप लामिछानेलाई वर्षदेखि भनौँ न खेल्न नदिने, मानसिक टर्चर दिने, उसलाई चाहिँ अगाडि बढ्न नदिने। अहिले विश्वकपमा पुऱ्याएको हाम्रो सन्दीप भाइलाई आज उसैलाई रोकेर आज हिजो 1 नम्बर भएको मुद्दा हेर्न भ्यान्छ भ्याइन्न। पहिला 1 नम्बर भएको मुद्दा हेर्ने कि पहिला पछिको मुद्दा हेर्ने होइन? हो, पहिला 1 नम्बरको मुद्दा हेरेर पछिको मुद्दा हेर्नुपर्ने, तर एकै मुद्दा नम्बरको मुद्दा नहेर्ने, बारम्बारसम्म त्यो डिले गरे गरे गर्ने होइन, गलत गलत निर्णयहरू गर्ने। यो जुन अदालतले गरेको छ, देशको मुख्य भ्रष्टाचार गर्ने निकाय कुन? अख्तियार। देशको सबभन्दा धेरै अन्याय गर्ने कुन? सर्वोच्च अदालत। त्यही भएर हामी यो सर्वोच्च अदालतलाई मान्दैनौँ, यिनीहरूलाई हाम्रो यो निर्णय मान्दैनौँ। र सन्दीपलाई जुन 1 गते भनेर भनेको छ, त्यो 1 गते पनि यिनीहरूले फेरि केही गर्नेवाला छैन। लिङ्गरिङ लिङ्गरिङ गर्ने, त्यसपछि अहिले खेल्न दिने भए त अझै 10-15 दिन बाँकी छ नि त। 10-15 दिनमा चाहिँ यिनीहरूले अहिले खेल्न दिने टिकट हुन्छ, भिजा हुन्छ, प्रोसेस हुन्छ, अनि पो खेल्न पाउँछ त होइन। अब फाइनलमा साम्बाले खेल्न नदिने, केटीहरूकोमा, केटाहरूकोमा सन्दीपलाई खेल्न नदिने, रङ्गशाला बनाउँछु नि नभन।